हेर्नु त खोर्सानी यो दामी बुन्दैछ। ल बारी अनि चाहिँ के भन्छ अरे,
आठवटा ठुलो भयो।
अहिले चाहिँ भयो यहाँनिर। आजदेखि चाहिँ आकाशतिर पुरै धुम्म लागेको छ। लु बिहानै एकदमै अन्धकार जस्तो भइरहेको छ, उज्यालो राम्रो नभएको जस्तो। खोसेराले बुनेको पिरा दामी बुन्दैछ त, कसले हौ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र म चाहिँ आज हतार हतार गरेर डायरी ढिलो भएर चाहिँ छिटो गरेर आएँ नि त है। र आजको ब्लग चाहिँ यहाँ डायरीबाट स्टार्ट गर्दैछु है। र मौसम त एकदमै हाम्रोतिर पनि हालत बिग्रिरहेछ है भन्छ, कति जग्गा चाहिँ अब एकदमै साइक्लोनहरू आउँछ भनेर एलर्ट गरिरहेछ नि त। त्यसले गर्दा पनि होला हाम्रोतिर पनि मौसम बिग्रिरहेछ बिहान बिहान है। र आज दिनभरिको ब्लगिङमा है के हुनेछ हेर्दै जाउँ। नजारा चाहिँ यहाँ छ, यहाँ एउटा बरको रुख कसले झारेछ पनि यो बर चाहिँ। ल फर्केको है डेरीबाट पनि, साथीहरू पछाडि छ, यहाँ बस्नु पऱ्यो एकछिन। हेर्नु त खोर्सानी यो सबै रोग लागेर यस्तो हुन्छ है, सुकेको हेर्नु त, एकपल्ट सुकेर खोर्सानी यस्तो भएको। ल यस्तो रोग लाग्छ खोर्सानीलाई, के रोप्नु अब यसरी हेर्दा चाहिँ राम्रै देख्छ हो। आबाट चाहिँ रुख टमाटर एकदम अचार खानु लानु पऱ्यो भनेको, पाकेको पाकेको हेरेर। कतिको मलाई पनि राख्दै ल बिउ कालो सिमीको 1 केजी जस्तो। ल फर्केको तिनवटा चाहिँ टमाटर, रुख टमाटर अचार खानुको लागि ल्याएको भाइकोबाट। अचार खानु मिठो लाग्छ मलाई टमाटर, रुख टमाटरको पनि। यहाँनिर त आलु रोप्नु लागि त रेडी गरिसक्यो सबै मलहरू बोकेर नि। आजदेखि चाहिँ स्कुल सुरु नानीहरूको। के बिर्स्यो? हाँ
होइन अस्ति किनेको बोतल
होइन हौ, अस्ति हामीले सिधाएर पानी खाँदै आएको है।
कुन त नि बा बिर्स्यो नि, महँगो लगाएर किन्यो, त्यस्तै पठाउनु पर्ने छ अब त, त्यसै गर्नुपर्ने छ यसलाई। आजदेखि सुरु अब स्कुल पनि नानीहरूको। ल छिटो गुड मर्निङ नमस्ते, खै छिटो न ए
गुड मर्निङ नमस्ते सबैजना।
यहाँ ल्याउ त त्यो।
खै गुड मर्निङ छ नि त त्यता खानुमा व्यस्त रहेछ नि त। आम्मामा।
गुड मर्निङ, नमस्ते हाम्रो युट्युब फ्यामिलीलाई।
यहाँ चाहिँ मैले अस्ति रोपेको केरा लिली चाहिँ है, केरा लिली चाहिँ फुलेछ हेर्नुहोस् है, यो वाइट कलरको यो चाहिँ। यो अस्ति मैले तपाईँहरूलाई पनि देखाएको थिएँ है, यो रोप्दै गरेको भिडियो पनि बनाएको थिएँ, फाइनली फुलेछ पनि यहाँ चाहिँ। अब चाहिँ घाँसमा जानुपर्छ, बिहानको ड्युटी, एक खेप चाहिँ घाँस ल्याउनै पर्छ, के गर्ने यस्तै छ। आज चाहिँ मौसम हेरिहाल्नुहोस् है, बिहानदेखि नै यस्तो भएको छ हो, धुम्म लागिरहेको छ, हावा पनि हल्का हल्का चल्दैछ। यो फुल चाहिँ यति मजाले फुल्दैन रहेछ, एकैचोटि फुल्नु त झन् कति मजाको देख्ने रहेछ यो चाहिँ। एउटै बोटले हेर्नुहोस् न, यो कलर भिन्दै भिन्दै कलर फुलेर उयो भइरहेछ, यति मजाले फुल्दैन रहेछ यो फुल चाहिँ है। बेगुनिया ए के अरे यो बगानबेली, नाम पनि बिर्सिगएछु, दामी लाग्यो मलाई चाहिँ यो, यति मजाको हेर्नु। अब भने चाहिँ घाँसतिर लाग्यौँ है हामी चाहिँ, बिहानको ड्युटी हो, के गर्नु अब लाग्नै पर्छ। पानी आउला जस्तो हुँदैछ, पानी आउनुभन्दा अगाडि चाहिँ घाँस ल्याउनु पाइन्छ, राम्रो राम्रो हुन्छ। चुच्चे करेला फलेको हेर्नु नि, यहाँनिर पुरा फलिरहेको छ चुच्चे करेला चाहिँ। हावा चल्न थालेछ जोडले, घाँस पकाएको डरसरी हुन्छ। हावा चल्यो भने चाहिँ जङ्गलमा फेरि अलिक हाँगा हुङ्गीहरू झरेर चाहिँ लाग्ने डर हुन्छ नि त। यहाँ पनि मजाको छ होमस्टे, हेर्नु दामी। झ्याउकुरी कराएको, आम्माम, ल झ्याउकुरी कराउनु सुरु भयो हाम्रोतिर चाहिँ जोडले चारैतर्फ है। ल घाँसको भारी पनि पुग्यो। यो यहाँ अनि त्यो यो चाहिँ झ्यास डढाइदिनु पर्यो, पुरा एकदमै उयो भएको छ नि त। पहिला यसलाई डढाइदिन्छु, चिसो भएर डढ्नु पनि नमान्दो रहेछ नि त यो चाहिँ। ल बारी पनि डढाएर है सबै यो झ्यासहरू डढाएर चाहिँ एकदम सफा राख्नुपर्छ। अब चाहिँ जोतजात बनाएर त्यहाँदेखि आलु रोप्ने ठाउँ रेडी गर्दै जानु पऱ्यो नि त, मटर आलु। यहाँ चाहिँ सेतो फलिरहेको छ, माथि टुप्पोमै फलेछ नि त। सागको दल छर्दै चाहिँ अलि चाहिँ उम्रेछ यहाँनिर, कता कता चाहिँ। के गरेको बिरालोलाई बाबाले? ओइ क्यान्डी, ए के अरे कोको कोको कोको, पानी आउला जस्तो पनि गर्छ। पानीमा पानी आइदियो भने त राम्रो हुन्थ्यो बाबा है, एक झर मजाले दामी हुन्थ्यो पानी आइदियो। प्लेन्समा चाहिँ साइक्लोन आयो भने चाहिँ हाम्रो यसरी पहाडमा पनि यसरी यो असर पर्दो रहेछ। हेर्नुहोस् त, ड्याममै बादल लागिरहेछ, कालो बादल। तर पानी आइदियो भने चाहिँ राम्रो चाहिँ राम्रो हुन्थ्यो अहिले है। पानी आइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पानी चाहिँ पछिसम्म बस्छ नि त यति बेला आइदियो भने चाहिँ। अनि म चाहिँ अस्ति रोपेको, अस्ति छरेको सागको दल चाहिँ राम्रो भयो भने चाहिँ फेरि छरिदिनुको लागि चाहिँ जानु आँटेको। अब चाहिँ कहाँनिर जाने नानी, कहाँ जाने हौ? हेर न बदमास आप्पाला। अहिले यो चाहिँ के भयो त, डढ्नै मानेन हौ। अघि माथि माथि डढ्यो, तल त डढ्नै चाहिँ मानेको छ नि। डढाइदिनु पनि खोइ त डढ्दैन नि हतपत। नयाँ फुचे बदमास आइपुगेछ फेरि, बाजे नाति। ऊ के गर्दैछ यसले? अनि चाहिँ आउला जस्तो चाहिँ छैन, जाडो चाहिँ मचाउला जस्तो। आमामाम भ्याएको रकम दिइहाल्नु यसो बारीमा त तल्लो गएर पनि सफा गर्नुपर्ने, त्यसलाई पनि सफा गरेर चाहिँ यहाँ पनि आलु लगाइदिउँ भन्ने विचार चाहिँ छ। हेरौँ, पहिला यहाँ जोतेकै छैन, जोत्नु कहिले, मौसम यस्तो भइगयो है, अब बिग्रिगयो। यो सागबारी पनि खनेर के अरे यसमा पनि जोत्नु भन्नुहुँदै थियो बाबाले, जोतेर चाहिँ यहाँ पनि सब्जी नै लगाइदियो भन्नुहुँदै थियो। आलु मटर यो साग उठाउनु पर्ने फेरि। खोर्सानी त पाकेको छैन जस्तो नि।
टिकट छ त यसमा।
टिकट छ, टिकट रहेछ, अलिअलि त हुन्छ नि टिकट।
अलिअलि।
कमी नहोने देंगे हम अब ये फासला, दिल को जरा सा आराम देंगे। अस्ति भन्दा त दामी रहेछ साग है।
अस्ति सबै टिपेर फ्याँक्नु पऱ्यो।
अझै एक टिपन हुन्छ,
हुन्छ होला, पानी हालिदिनु पर्ने।
त्यहाँदेखि चाहिँ जोत्नु, जोतेर
मुला मुला
मुला हुन्छ,
आज त कहाँ हुन्छ, छैन। गुन्द्रुक हाल्नुपर्छ भनेको त, सिन्की लगाइदिनुपर्छ हौ, बिक्छ पो त।
मुला पनि बिक्छ, के अरे गुन्द्रुक पनि बिक्छ।
गुन्द्रुक पनि बिक्छ, कति पनि हुँदैन रहेछ पोहोर क्या हामीले, पोहोर कति पनि नभएको है।
कति यत्रो मुठा
कहाँ अलिक ठुलो अझै पनि फर्काएछ
पानी त आउँछ होला बेलुका जस्तो लाग्दैछ है।
आउँदैन होला, उक्ल्यो त यता चाहिँ।
उफ्लेको निकालिदिउँ न, कति त उफ्लिन्छ होला।
किराले खाएको हुन्छ नि फेरि है।
अब चाहिँ सक्दै सक्दै गयो पात पनि।
यत्रो बिटा चाहिँ होला हौ है। यो पनि सानो राख्नु, यहाँ अलिक खोला लगाउनु
त्यही राख्दै गर। के भयो अरे?
चस्मा सबैजनाले चस्मा बनायो, मैले मात्रै टेस्ट पनि गराइनँ। प्रेसर अर्को बनायो,
चेक गरेर
पिङ्कीले बनायो,
पिङ्कीको थिएन,
दिव्याले बनायो, विनिता दिदीले बनायो।
दिव्याको त थियो होइन पहिल्यै।
दिव्यालाई अलिकति देखेर टिपा त्यो मान्छे
कसले?
त्यसको फेरि पनि देखायो।
कमी नहीं होने देंगे अब ये फासले, दिल को जरा सा आराम देंगे, आज नहीं हम तेरा नाम लेंगे, ओ याद जाएगी तेरी तो बेचैन दिल को हम थाम लेंगे, दिल को जरा सा आराम देंगे, माना के कहीं चैन आता नहीं। पानी त आउँछ क्या हौ गाँठे, पुरै पो धुम्यो त हौ। हँ?
पानी आयो भने जोत्यो, आएर जोत्यो भने राम्रो होइन र।
पानी आएर जोतेको राम्रो खास त।
अमलो हुन्छ नि त।
भन्छ अरे।
आम्मामा भुत्तु त छ रहेन त्यसो।
यहाँ त 5-6 बिटा मात्रै आउला जस्तो छ त है, बेसी आउँदैन। पुरा जाडो भयो मलाई,
किन स्वेटर नलगाएको?
ज्याकेट लाएर आउनु पर्थ्यो, पुरा जाडो भयो।
कस्तो चिसो भइरहेछ आज दिनमा मात्रै टाउको दुखिरहेछ।
हँ? कस्तो चिसो न चिसो भयो त अहिले। सिमी छ होला, हेरिदिउँ ल। हेरिदिउँ ल भनेको नि।
यति टिप्ने सक्छन्?
सागमाथि पनि टिपिदिउँ न अलिक,
भ्याउँछ?
भ्याउँछ। कति बज्यो होला?
टिप्न आँट्यो होला।
जाडो हुन थालिगयो हाम्रोतिर।
भाइ कुन चाहिँ लुगा लाग्छ कुनि?
अब पानी आयो भने त मुटु काम्ने रहेछ हाम्रोतिर जाडोले। साग टिपेपछि यस्तो देख्छ, ठुट्टे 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 बनाउने मुठा।
यो त हुँदैन, छुट्टिन्छ।
छुट्टिँदैन, डबल दुईवटा छ यसको। यस्तो यस्तो लुज बनाएर फुत्तै फुस्किने बनाउँदा होला कि।
यत्रो बगान टिप्ने बेच्ने म मालिक हो।
बजारमा यत्रैबाट मुठा 40 रुपियाँ 50 रुपियाँ पर्छ, यत्रै हुन्छ मुठा। हामीले बनाएको जस्तो कहाँ हुन्छ ठुल्ठुलो। हामीले यो जुन चाहिँ मुठा बनाएको त्योहरू त बजारमा 70 रुपियाँ 60 रुपियाँ भन्छ। हामी चाहिँ एकदमै ठुल्ठुलो मुठा बनाइदिन्छौँ नि त।
नाफा चाहिँ व्यापारीलाई, नाफा चाहिँ व्यापारीले खाओस्।
नाफा व्यापारीले होइन, उयो के अरे बजारमा चाहिँ मसिनो मुठा बनाएको हुन्छ नि त, बजारी मुठा। हामीले यत्रो यत्रो मुठा बनाइदिन्छौँ अन्त। यहाँ चाहिँ कति मुठा भयो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात, आठ, नौवटा, नौवटा मुठा भएछ यहाँ चाहिँ।
8वटा डोकोभित्र पस्यो,
10वटा थिएछ,
9-10वटा भन्नु मिलेन, 6वटा बोकेको थिएन मैले।
10वटा भएछ त। यहाँ चाहिँ ठुल्ठुलो ठुल्ठुलो चाहिँ टिपिदिने, बेसी होइन अलिअलि टिपिदिने। यो त अलिक राम्रो भएकै छैन नि त। ठुल्ठुलो ठुल्ठुलो टिपिदिउँ ल। हजुर
बेसी हुँदैन कि बेटा?
हुन्छ होला, बनाउनु सक्छौ बिटा?
ल भन्ने यहाँ फोन छ त मेरो।
ए यहाँनिर एक बिटा बनाइदिउँ।
कत्रो ठुलो भयो तेरो, ठुलो भयो।
हुन्छ, अलिक ठुलै भयो यो चाहिँ बिटा है, यत्रो भयो नि त हेर न। ल चाहिँ अलिक भएको छ नि त टिप्ने बेला
सबैले सिस्नो काटेको रहेछ है घाँसमा, कस्तो चिली। अस्ति टिपेको त यहाँ किन टिपेन?
होइन है, अस्ति टिपेन हौ।
टिपेन क्या हो, टिपे नि हौ, टिपेर त गर्दो रहेछ भन्नु चाहिँ।
हो र, टिप्नेलाई भएको छ त नि यहाँनिर।
पानी
बेलुकाखेरि त घाम पो लाग्यो त हौ, मजाको घाम लाग्यो है। भयो एक मुठा
हुनु आँटेको छ,
पुग्छ? अलिक पुग्दैन,
अलिकति पुग्छ होला।
अलिक कम्ती हुन्छ एक मुठा। ए कहाँ हो, एक मुठा भएको छ नि। यहाँ पनि हामी ठुल्ठुलो ठुल्ठुलो चाहिँ छान्दै टिप्दैछौँ। फेरि राख्दा पनि पानी आयो भने पिल्सिने डर,
पसिना आयो भने ढुट्टो पार्ने डर, ढुट्टो पार्ने डर।
असिना आयो भने ढुज्जो पार्ने डर। तर अब त असिना नै आउने सम्भावना हुन्छ नि त। यता छ अलिक टिप्नुपर्ने। अब त्यो बान्ने बेला भयो, बान्ने बेला भयो।
दुई बिटा भयो, दुई
बान्दै बान्दै यहाँ राख्दैछु हामीले चाहिँ। यहाँ चाहिँ मैले 1 2 3 4 5 मुठा चाहिँ बाँधिसकेको छ। कस्तो मजाको घाम पो लाग्यो त अहिले त बेलुकाखेरि त है, पानी आउला जस्तो भयो।
लुगा भनेको
अहिले चाहिँ भयो यहाँनिर 10, 1 2 3 4 5 6 7 8 9 10, 10 मुठा, टक्कै 10 मुठा भएछ अहिले चाहिँ यहाँनिर। ल अब चाहिँ पर लगेर हालिदिउँ है। 3 4 5 6 7 8 9, ल 9 बिटा चाहिँ बोकेँ मैले।
10 11 13, 13 बिटा भयो।
साग पनि ल्याएर यहाँ राख्यौँ हामीले चाहिँ हो। यो घाम पनि पारी पुग्यो, यस्तो भइरहेको छ यो बेलुकाखेरिको नजारा। ल अब चाहिँ रात पनि पऱ्यो, अब गोठको धन्दा गर्नु छ।
भाइ तलै छ।
आएको छैन?
मोमो खाएर आउँछु।
ए मोमो पकाउँदैछ अरे,
अब कति बेला?
आउँछ होला।